Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल वैशाख 25 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रस्तावित न्यायाधीशहरूको बारेमा आज सुनवाई हुँदै एकीकृत माओवादी फेरि विघटनको बाटोतिर, राप्रपा नेपालले राजतन्त्रका लगायतका विषयमा आफ्नो धारणा पुनः परिमार्जन गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुनवाई समितिको बैठक आज बस्दै बैठक नबस्दै दुईतर्फ जोडघटाउ सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संसदीय सुनवाई विशेष समितिमा विचाराधीन सर्वोच्च अदालतका 8 स्थायी न्यायाधीश नियुक्तिको सिफारिस अहिले सर्वत्र चासोको विषय बनेको छ। त्यस सिफारिस उप बिहिबार बिहान समितिमा प्रारम्भिक छलफल हुँदैछ। न्याय परिषदको सिफारिसप्रति चौतर्फी आलोचनासँगै 22वटा गम्भीर प्रकृतिका उजुरी परेपछि समितिबाट अनुमोदन हुने वा होइन भन्नेतर्फ सिङ्गो कानून तथा न्याय क्षेत्रकै ध्यान केन्द्रित भएको छ। समितिले सिफारिस स्वीकृत वा अस्वीकृत गर्ने के हो त्यसतर्फ जोडघटाउ सुरु भएको हो। सुनवाई समितिमा 75 सदस्य हुनुहुन्छ। समितिको बैठक बस्न 1/3 सदस्यको उपस्थिति अनिवार्य छ। त्यसरी गणपूरक संख्या पुगेर बसेको समिति बैठकमा प्राप्त प्रस्ताव 2/3 बहुमतले अस्वीकृत गर्न सकिने प्रावधान संविधान सभा नियमावलीमा छ। तर अनुमोदनका लागि भने सामान्य बहुमत पनि आवश्यक छैन। 2/3बाट अस्वीकृत भएमा स्वत अनुमोदन भएको मानिन्छ। त्यसैगरी समितिमा प्राप्त भएको मितिले 35 दिनभित्र प्रस्ताव उप सुनवाई हुने गरी रायसहितको निर्णय सम्बन्धित निकायमा पठाउनु पर्ने व्यवस्था छ। उक्त समयावधिभित्र समितिले सम्बन्धित निकायमा निर्णय नपठाए संसदीय सुनवाई बिना नै सम्बन्धित व्यक्तिको स्वत नियुक्तिको व्यवस्था छ। सोही पत्रिकाले आगामी माघभित्र संविधान दिने प्रधानमन्त्री कोइरालाको प्रतिबद्धता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। न्यायाधीश सिफारिस प्रकरण दुई ठूला पार्टी विपक्षमा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा एमाले र एकीकृत नेकपा माओवादी सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि न्याय परिषदले सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएका व्यक्तिका विपक्षमा देखिएका छन्। काङ्ग्रेस निकट कानून व्यवसायीमा यसबारे दुई भिन्न मत देखिए पनि संसदीय समितिमा के गर्ने भन्ने बारे पार्टी मौन छ। एमाले निकट कानून व्यवसायीहरूले नेतृत्व गरेको नेपाल बार एसोसिएसनले पनि सिफारिसप्रति औपचारिक रूपमा विरोध जनाएको छ। एमाले अध्यक्ष झलनाथ खनालले चीन भ्रमणमा जानु अघि न्यायाधीश सिफारिसलाई अस्वीकृत गर्न पार्टी नेताहरूलाई निर्देशन दिएका छन्। सोही पत्रिकाले मन्त्री पण्डित र कर्मचारी बीच चर्को विवाद, टाढिए भट्टराई नजिकिए वैद्य शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फेरि विघटनको बाटोतिर एकीकृत माओवादी शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, एकीकृत माओवादीको प्रथम राष्ट्रिय सम्मेलन गर्नासाथ विघटनको बाटोतिर देखिएको छ। बीचैमा बन्द सत्र छाडेर मंगलबार नेता बाबुराम भट्टराई रोष प्रकट गर्दै निस्केको भोलिपल्ट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनीप्रति कटाक्ष गरेका छन्। विराटनगरमा भएको कार्यक्रममा प्रचण्डले डाक्टर भट्टराईलाई आफूले केन्द्रीय नेता बनाएको दावी गर्दै धेरै साथीले उनलाई अघि नबढाउ भनेका थिए, तर मैले बुद्धिजीवी नेता भनेर अघि ल्याएको थिएँ। अहिले उनले पार्टीको हितमा काम गरेको मलाई लागेको छैन। राष्ट्रिय सम्मेलन सुरु हुनुअघि र पछिका एकीकृत माओवादी नेतृत्वभरि देखिएको विवाद सतहमा आएसँगै एकपटक विभाजन भएको पार्टी फेरि विभाजनमा जान सक्ने स्थिति देखा परेको छ। सोही पत्रिकाले परिवारसहित भट्टराई चीन गए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नाम र राजतन्त्रको मोडल फेर्दै राप्रपा नेपाल शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान सभामा चौथो शक्तिका रूपमा स्थापित राप्रपा नेपालले संवैधानिक राजतन्त्रको लाइन र पार्टीकै नाम फेर्ने तयारी गरेको छ। आउँदो जेठ 10 गतेदेखि हुने महाधिवेशनमा यस सम्बन्धी विशेष राजनीतिक प्रस्ताव ल्याउने गृह कार्यमा पार्टी जुटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नाम जुट्दा सर्वसाधारण भ्रम पैदा भएको, संवैधानिक राजसंस्था बोकिरहँदा बौद्धिक तबका पार्टीमा खुल्न अनिच्छुक भएको पार्टीले संशोधन गर्न लागेको हो। प्रतिवेदन लेख्ने काम भइरहेको छ। हामी छिट्टै त्यसलाई अन्तिम रूप दिई महाधिवेशनमा लैजान्छौँ, पार्टी महामन्त्री चन्द्रबहादुर गुरुङले कान्तिपुरसँग भने। महाधिवेशनमा पार्टीले लिने कार्यदिशा तय गर्न अध्यक्ष थापाको नेतृत्वमा 38 सदस्यीय राजनीतिक लेखन समिति गठन भएको छ। त्यसका सदस्य समेत रहेका गुरुङले परिवर्तित सम्बन्धमा कसैले पनि संवैधानिक राजतन्त्र लिएर अघि बढ्न नसक्ने औल्याए, तर राष्ट्रियता र दिगो विकासका लागि त्यसको मोडलमा छलफल गरी आलङ्कारिकमा जान सकिने तर्क गरे। हामी आलङ्कारिक राज संस्थामा जानुपर्छ भन्नेमा छौँ, उनले भने।
एआइजी बढुवा गर्न कानुनमा हस्तक्षेप शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, 2 वर्षभन्दा लामो अवधि लगाएर ल्याइएको प्रहरी नियमावली 2 सातामै संशोधन गरी सरकारले पुरानो प्रावधान अनुसार प्रहरी बढुवा गर्ने तयारी गरेको छ। 16 दिन अघि मात्र पारित भएको प्रहरी नियमावली 2071लाई बुधबार बसेको मन्त्री परिषदको विधेयक समितिले संशोधन गरेको हो। विधेयक समितिको बैठकले पुरानै प्रावधान अनुसार प्रहरीको बढुवा गर्नै पर्ने गरी नियमावली संशोधन गरेको छ। नेपाल प्रहरीका 7 एआइजी पदमा आफ्ना व्यक्तिलाई बढुवा गर्ने नियमावली संशोधन गरिएको स्रोत बताउँछ। 7 एआइजी पद 6 महिनादेखि चलखेलकै कारण रिक्त रहँदै आएको छ। सोही पत्रिकाले प्रहरी 6 महिनादेखि एआइजी विहीन, टिचिङ र बुमरुन ग्राडमा पनि उस्तै उपचार हुँदै एमाले नेता ओलीको शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पेट्रोलियम चोरी प्रकरण दोषीलाई नपक्रन दबाव शीर्षकको समाचारमा नागरिक लेख्छ, तेल चोरीमा संलग्न पेट्रोलियम ट्याङ्कर व्यवसायीलाई कानुन कारबाहीबाट जोगाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सभासद दीपक बोहराले प्रहरीलाई दबाव दिएका छन्। पूर्व मन्त्री समेत रहेका बोहराले तेल चोरी गर्दा गर्दै रङ्गेहात फेला परेका ट्याङ्कर व्यवसायीका नाममा जारी पक्राउ पुर्जी फिर्ता लिन प्रहरीलाई फोन मार्फत दबाव दिएका हुन्। आयल निगमले भारतबाट खरिद गरेको पेट्रोलियम पदार्थ डिपोमा नपुर्याई बीच बाटोमै चोरी गर्ने 16 ट्याङ्कर व्यवसायी विरुद्ध रूपन्देही प्रहरी कार्यालयले पक्राउ पुर्जी जारी गरेको छ। बोहराले मंगलबार रूपन्देहीका एसपी विक्रम सिंह थापालाई फोन गरेर पक्राउ पुर्जीबारे बुझ्दै तेलचोर भनिएकाहरूलाई प्रहरीका तर्फबाट कुनै पनि किसिमको धरपकड नगर्न दबाव दिए। उनले ती ट्याङ्कर धनीलाई सफ्ट कर्नरले हेरिदिन समेत एसपी थापालाई आग्रह गरेका थिए। सोही पत्रिकाले भट्टराईले गुपचुप भेटे चिनिया नेता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विद्यालयले बढाएर शुल्क लिन नपाउने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, शिक्षा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव तथा अन्य सरोकारवालाहरूले संस्थागत विद्यालयलाई अनावश्यक शुल्क लिनेबाट रोक लगाउन कडाई गर्ने वचन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएका छन्। शिक्षा मन्त्रालयका सचिव विश्व प्रकाश पण्डित तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर प्रवीण मिश्र र शिक्षा विभागका महानिर्देशक डाक्टर लवदेव अवस्थी बुधबार अख्तियार पुगी संस्थागत विद्यालयले अनावश्यक शुल्क लिने गरेकोमा कडाई गरेर रोक्न वचन दिएको अख्तियारका प्रवक्ता श्रीधर सापकोटाले जानकारी दिनुभयो। नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै संस्थागत विद्यालयले अनावश्यक शुल्क लिई अभिभावक तथा विद्यार्थीहरूलाई दुःख दिने गरेको भनी अख्तियारमा उल्लेख्य संख्यामा उजुरी परेका थिए। अख्तियारका प्रवक्ता सापकोटाले संस्थागत विद्यालयले अभिभावकहरूको ढाड सेक्ने गरी आफू खुसी शुल्क निर्धारण गर्ने, वर्षेनी कक्षा पछि शुल्क असुल गर्ने र भवन निर्माण तथा वार्षिक शुल्कको नाममा समेत रकम लिने गरेको भन्ने थाहा पाएर अख्तियारबाट चासो दिँदै सम्बन्धित पदाधिकारीलाई यसबाट कडाई गर्न भनिएको जानकारी दिनुभयो। सोही पत्रिकाले थाइल्यान्डका प्रधानमन्त्रीलाई कुर्सी छोड्न अदालतको आदेश, यसपालि सभासदको सुझावपछि मात्रै बजेट आउने, जापानी मन्त्रीले हेरे 6 लेनको भक्तपुरको सडक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.